यो सागा दावा महिनामा चाहिँ बुद्ध भगवानको 12वटा लीलामा चाहिँ 4वटा लीला चाहिँ यही महिनाभित्र छ। यो चारवटा लीला चाहिँ भगवान बुद्धको कार्यलीला यो महिनाभित्र 4वटा लीला यही महिनामा भएको कारणले यो महिना चाहिँ सबैभन्दा उत्तम महिना हो, यो एकदम पुण्यवान महिना हो भन्छ यो। जस्तो कि छोटुल दुईछेनमा त भगवान बुद्धको ऋद्धि प्रतिहार उहाँले छोटुल मात्रै, छोटुल भनेको चाहिँ उहाँले शक्ति प्रदर्शन गरेको एउटा मात्रै दुईछेन छ हैन। भोलि पर्सि अब छोइकोर दुईछेन आउँछ, त्यो साउन अथवा कहिलेतिर पर्छ त्यो है, नेपाली पात्रो अनुसार हाम्रो छोइकोर दुईछेन भन्ने हामीले मान्छ। छोइकोर भनेको भगवान बुद्धले प्रवचन दिनुभएको महिना। त्यसपछि फेरि अब लाफप दुईछेन भन्छ, उहाँ चाहिँ देव अवतरण दिवस भन्ने हामीले मान्छ। त्यो महिनाहरूमा एउटा एउटा मात्रै समय छ, तर यो महिनामा चाहिँ के छ भन्दाखेरि यो महिनामा चाहिँ चारवटा दुई पर्छ। यहाँ भगवान बुद्धको कार्यलीला, उहाँको जीवनमा घटेको ठुलो ठुलो उहाँको घटनाक्रमहरू चाहिँ यो सागा दावामा चाहिँ चारवटा समय चाहिँ यो भित्र समावेश भएको कारणले यो महिनामा नै सबैभन्दा पुण्य गर्न सक्यो भने, यो महिनामा एकचोटि परिक्रमा गर्यो भने सयौँ परिक्रमा गरेको जस्तो पुण्यको लाभ हुने हैन। एउटा तपाईँको क्षमे चाहिँ तपाईँले चढाउनु भयो भने त्यो सयौँ क्षमे चढाएको जस्तो पुण्यवान हुने, 1 रुपियाँ दान गरे पनि 1000 दान गरे जस्तो पुण्यवान हुने भएको कारणले यो समयमा चाहिँ हामीले जति सकेको यो सागा दावामा चाहिँ पुण्य गर्नुपर्छ। अनि यो महिनामा चाहिँ हामीले माछा, मासु, जाँड, रक्सी, चुरोट, बिडी, धुम्रपान, यस्तो मद्यपान चिजहरू तपाईँले त्याग्न सक्नुभयो भने चाहिँ एकदम पुण्यवान हो भनिन्छ है। यो बेलामा एकदम शीलवान भएर बस्ने हैन। यो बेलामा चाहिँ सकेसम्म त्यो माछा मासु, अब रक्सी, जाँड रक्सी सबै त्यागेर एकदम ध्यान साधनामा सक्छ भने ध्यान गर्ने, साधना गर्ने, सक्दैन भने कमसेकम यो चैत्य परिक्रमाहरू गर्ने हैन। अझै पनि सजिलो चिज के हो त भन्दा दानहरू गर्ने हैन। हैन तपाईँहरू अब कहीँ कतै अब त्यस्तो चाहिँ तीर्थयात्राहरू गर्ने, मतलब तपाईँ हामीले धर्म कार्यमा चाहिँ तपाईँ सटिक हुने यो महिनामा चाहिँ। त्यही कारणले यसलाई अर्को नाम सागा दावा मात्रै होइन, यसलाई अर्को क्षयको भाषामा के पनि भन्छ त भन्दा यसलाई भुमग्युर धावा पनि भनिन्छ। भुमग्युर धावा। भुमग्युर धावा भनेको चाहिँ भुम भनेको चाहिँ लाख भनेको लाख, घ्युर भनेको परिवर्तन भएर जाने भन्छ। घिरो भनेको त घिरो ताङ यदि त एउटाबाट अर्को भएर जानु, घिरो भनेको चेन्ज भएर जानु अथवा त्यो परिवर्तन भएर जानु। मतलब भुमग्युर धावा भनेको चाहिँ लाखौँमा परिवर्तन भएर जान्छ अरे। के लाखौँमा परिवर्तन हुन्छ भन्दाखेरि यो महिनामा गरेको पुण्य चाहिँ एउटा पुण्य पनि लाखौँ बराबरको पुण्यमा परिवर्तन भएर जानेछ अरे यो महिनाको। यो हामीले भनेको होइन, यो धेरै अगाडिको विद्वान गुरुहरूले भन्नुभएको कुराहरू है।